हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? म चाहिँ आज 4 घन्टा ड्युटी सकेर यस कपाल काट्नु हिँडेको मान्छे कतिखेर पुग्ने हो साइकल ए खोलातिर पुगेको छु, जङ्गलतिर पुरै कोरिया हो त, यही पुरै जङ्गलै जङ्गल छ है। कोरिया भन्छ मान्छेहरू, तम्सिन्छ नि यस्तो जङ्गल घर यहाँ बस्नुपर्छ। मेरो बस्ने ठाउँ चाहिँ यहाँभन्दा हो त्यो पल्लोपट्टि हो। कपाल काट्नु पनि यति महँगो छ कि यहाँ 25,000 यहाँको लिन्छ, नेपाली लगभग 2400 2500 पर्छ भनौँ न नेपाली। यति कपाल काटेको है, ल अनि सकिन्छ। यस्तो दामी बनाएको छ गाडी सिक्ने ठाउँ पनि। यता चाहिँ माछा मार्ने ठाउँहरू है, माछा मार्ने मान्छेहरू बस्छन् भयो, आज त छैन नि त। यो बोरा बोरा माटो भरेर चाहिँ किन ल्याउँछन् क्या, मैले नबुझेको कुरा। यति धेरै छ कि यो माटो। त्यही माछा मार्नेहरू, माछा मार्नेहरू। ए यो बाजे त मार्न चाहिँ आउनुभएको रहेछ, माछा मार्न चाहिँ भर्खर आउनुभएको रहेछ। यहाँबाट अब झर्नुहुन्छ यहाँ तल, माछा मार्नलाई यहाँ तल सानो खोला छ। म चाहिँ निस्केँ मेन हाइवेमा, उकालो हाइवे। साथीहरू नियम यसरी पालना गर्छ यहाँ कोरियनहरू, यसरी नियम पालना गर्छ। यहाँ एउटा केही आएको छ त यता जाने, यहाँ पुरै गाडीहरू यहाँ बत्ती पर्खेर रातो बत्ती बलिरहेको छ। पुरै नियम यसरी पालना गर्छ हाम्रो। म चाहिँ अब यहाँबाट बाटो क्रस गरेर जानु छ है, छैन ऊ पर रातो बत्ती बल्दैछ, यो हरियो बलेको छ, त्यो जानुपर्छ। यस्तो छ है, बल्यो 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 हरियो बत्ती हो। यस्तो बाटो क्रस गरेर पुरै खेतहरू छ, धान रोप्न आँटेको छ, पुरै एकदम तयारीको अवस्थामा छ है। रोप्नको लागि यो बाटोमा चाहिँ ट्रेन छ, ट्रेन आउँछ यहाँ माथिबाट चाहिँ ट्रेन हुन्छ। यस्तो छ है, सबै धान रोप्न आँटेको छ। यस्तो छ हालात, खराब भइसक्यो। चाक दुखिसकिसक्यो साइकलमा हिँड्दा हिँड्दा। अझ 20 मिनट लाग्छ। बाजे बोजूहरू बस्नुहुन्छ है, झन्डा पनि छ। बाजे बोजूहरू कृषिमा काम गर्नेहरू, कुखुरा पाल्छन्। यहाँदेखि त हामीले किनेर कुखुराहरू त किनेर लगेर नि खाएको थियो। कस्ता कति धेरै हुन्छ यहाँ हाँसहरू, जङ्गली हाँसहरू, मकैहरू, खुर्सानी, मकै यस्तो छ साथीहरू। कोरिया नाम मात्रै कोरिया छैन है, पुरै छाप्रै छाप्रोहरू यस्तै बस्छ कोरियनहरू, यस्तो यस्तोमा बस्छ कोरियनहरू। यस्तो छ घरहरू कोरियनको। गाडीहरू चाहिँ फेरि खत्रै चढ्छ है कोरियनहरूले, गाडी चाहिँ चढ्छ मान्नै पर्छ।
कपाल काट्ने ठाउँमा आइपुग्यो। यहीँ हो मेरो कपाल काट्ने ठाउँ चाहिँ अहिले। ए बुढा पुरै बिजी छ, पर्खी एकछिन खाली भएपछि काट भन्छ। अब म चाहिँ लागेँ लट्री काट्न, 25 करोडको लट्री काट्न लागेँ म चाहिँ होइन। फर्स्ट प्राइज पऱ्यो भने 25 करोड नेपाली पर्छ भन्छ। जिन्दगीमा आजसम्म एक रुपियाँ परेको छैन। यहाँनिर त्यो लट्री काट्ने ठाउँ पनि पुरै प्याक होला, पुरै प्याक होला। यहाँनिर हो काट्ने ठाउँ। मैले भनेको लट्री चाहिँ यही हो है साथीहरू, यसरी भर्नुपर्छ है। यो एक डब्बामा 6वटा गोलो लाउनुपर्छ। नम्बर चाहिँ 1 देखि 45सम्म हुन्छ। 45सम्मको नम्बरमा चाहिँ 6वटा नम्बरमा यसरी हाल्नुपर्छ। यतिमा 6वटा मिल्यो भने चाहिँ नेपाली 25 करोड पर्छ भन्छ। 10,000को काट्न आँटेको छु। घुम्दै कपाल काटेर पनि फर्किँदैछु। यस्तो छ कपाल, कपाल काटियो। भोलि साकेला नाच्न जानु छ, त्यही भएर कपाल काटेर फर्किँदैछु। गाउँ घुम्दै घुम्दै, कोरियाको गाउँघर घुम्दै घुम्दै, के कोरिया भन्ने है, यस्तो छ है। पुरै जङ्गलमा बस्नुपर्छ है। नमात्रै कोरिया, कहाँ कहाँ घरहरू छ। यहाँ एउटा छ, ऊ पारि एउटा छ। यो घरहरू तर आजभन्दा 2 वर्ष अगाडि चाहिँ भर्खर सुरु गर्दैथ्यो बनाउनु यो घर र यो घर चाहिँ अहिले बनाइसकेर फिनिसिङ गरेर मान्छेहरू बस्न थालिसके। कति छिटो काम गर्छ यो। यो छिर्छ आँखामा पनि कहाँबाट आएर के के छिर्छ। यस्तो दामी दामी बाटोहरू चाहिँ बनाइदिन्छ नि। कम्पनी नै कम्पनी, सब कम्पनी यता। आज शनिबार 5 बजी छुट्टी हुन्छ, कुनै बन्द हुन्छ शनिबार र आइतबार। कुनै चल्ने कम्पनीहरू 5 बजीसम्म चल्छ अनि बन्द हुन्छ। मेरो चाहिँ काम नभएर आज 12 बजीसम्म मात्रै काम गरेर रुम गएर खानासाना खाएर एकछिन आराम गरेर कपाल काट्नु गएर फर्किँदैछु। भोलि पुरा तरुनीहरू हेर्न जाने हो नि। यो कम्पनी चाहिँ खतरै चल्छ, यो अहिलेसम्म चल्दैछ नि, शनिबारको दिन पनि रहेछ। पैसा नि कति थाप्दा हो यहाँको काम गर्ने मान्छेहरूले। पुरै यो देखिने सब कम्पनी मात्रै हो, यो कम्पनी नै कम्पनी मात्रै हो। यता माथिल्लोपट्टि पुरै कम्पनी एरिया हो यो। हिजो अस्ति त इमिग्रेसनले इलिगलहरूलाई 50-60 जनालाई समात्यो भन्ने पनि सुनेको थिएँ। फुल के को फुल हो यो? ल गाइजहरू, आजको भिडियो चाहिँ यति नै है। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। भन्दै आजको भिडियो चाहिँ यति नै। Bye bye.